महेश बस्नेत एमालेको बाघै हुनुहोला, एमालेको सिंहै हुनुहोला, तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि। बदमासीमा चुर्लुमा डुबेका मान्छेलाई नै जिताएर पठाउनुपर्छ देशले भन्छ भने हामीले मात्र जितेर के हुन्छ?
त्यसो त रवि लामिछाने शेरबहादुर देउवासँग, खगेन्द्र सुनार फेरि यता महेश बस्नेतसँग जानुपर्ने होला नि त।
होइन, त्यो त भोलि किन नजाने त? केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरूले देशलाई जसरी अपहरण गरेर राखेका छन्, यो अपहरणबाट मुक्त गराउने सन्दर्भमा चाहिँ यिनलाई ठाउँमै ठेगान लाउन सकिएन भने चुनाव जितेर मात्र केही हुँदैन भन्ने कुरा बालेन शाहले बुझ्नु भएको छ। त्यसैले गर्दाखेरि हामीले यति मात्रै नबुझौँ कि उहाँले जताबाट हुन्छ जसरी हुन्छ अरूले जस्तो बठ्याइ नै गरेर अरूले जस्तो सबै सामदाम दण्डभेद सबै प्रयोग गरेर चुनाव मात्रै जित्नुपर्छ भन्ने कुरामा उहाँ हुनुहुन्न र हामी पनि छैनौँ। हामी पनि हराउला, पत्तासा बाउला, तर देशले जित्नुपर्छ।
ए
बालेन शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले। के साङ्गीतिक यात्रातिर फर्किने लयमा हो बालेन शाह?
होइन, हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउँला, कलाकार भएर आउँला, तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरू त जाने, त्यहाँभन्दा टाढा जाने ठाउँ त छैन। कम्तीमा हामी त बाहिर आउँदै गर्दा पनि हिरो भएर नै आउन सक्छौँ, फेरि कलाकार भएर पनि आउन सक्छौँ। फेरि
चुनाव नजिकिँदैछ, रासोपामा नवनेता भनौँ होइन, रासोपा भित्रको चाहिँ के छ चुनावी माहौल, कतिको दौडिरहेको छ?
यो तपाईँले भनेको जस्तो अहिले सबै संसारले एउटा बडो उत्साहको साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिरहेको छ कि यो बेलामा नेपालको नयाँ भविष्य र भाग्य राष्ट्रिय स्वतन्त्र पार्टीले कोर्दैछ भन्ने कुरा सबैले बुझेकै कुरा हो। यो बेलामा सबैले स्वतन्त्र पार्टीलाई साथ दिनुपर्छ। फागुन 21 कहिले आउला र घन्टी बजाउला भन्ने चाहिँ आम जनतालाई परेको छ। आम जनता घन्टी बजाउने मात्रै होइन, यी सामन्तीहरूको बाह्र बजाउनुपर्छ भन्नेमा पनि आम जनता चाहिँ आकर्षित छन्, त्यो कुरामा उत्साहित छन्। त्यसैले गर्दा अहिले तपाईँले भनेको जस्तो एउटा महाउत्सवको बेला एउटा उकुस मुकुसबाट त्यो कुहिरोभित्र हराएर बसेको काग जस्तो भएको बेलामा यो समाज चाहिँ यो कुहिरोबाट बाहिर कसले ल्याइदिएला भन्ने एउटा चाहिँ यो अन्यलमा परेको बेलामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त्यो कुरामा उत्साहित छ र आम जनता पनि त्यो कुरामा उत्साहित छ।
बालेन शाहसँग हामी मिल्छौँ, सहकार्य गर्छौँ भनेर तपाईँले धेरै पहिलादेखि भन्नुभएको थियो। अब बताइदिनुहोस्, बालेन शाहले आफ्नो राजनीतिक दाउमा राखेर किन केपी ओलीसँग जुझ्न जान लाग्नु भएको हो?
हो, यो कुरालाई स्पष्ट बुझ्नुपर्ने कुरा के हो भने तपाईँले भनेको जस्तो बालेन शाहले पनि बुझ्नु भएको छ र त्यो हामीले पनि बुझेका छौँ। कुनै आफूलाई सुरक्षित लाग्ने स्थानमा गएर आफ्ना अझै बढी प्रिय समर्थकहरूको बिचमा गएर आफूलाई मात्रै चुनाव जिताएर ल्याउने सन्दर्भमा यो कुरा बालेन शाहले पनि बुझ्नु भएको छ। तर बालेन शाहले बुझ्नुभएको अर्को कुरा पनि के हो भने आफूले जित्ने तर देशले हार्ने हुन्छ भने यो चुनाव जित्ने कि नजित्ने त? आफूले जित्ने सीमित सङ्ख्यामा ल्याएर फेरि एउटा सरकार बनाउँदै गर्दा आलो पालो सरकार बन्नुपर्ने, एक वर्षमा ढल्नुपर्ने, दुई वर्षमा ढल्नुपर्ने, 3 महिनाभित्र ढल्नुपर्ने हो भने यो खालको ढलाइले फेरि देश उठ्न सक्छ कि सक्दैन भन्ने कुरा बालेन शाहले स्पष्ट बुझ्नु भएको छ। अर्काको असहयोग हुँदै गर्दा, अर्काको घेराबन्दीमा पर्दै गर्दाखेरि आफूले भनेको जस्तो काम गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा लगभग यो 3 वर्षको पिरियडमा उहाँले काठमाडौँ महानगरपालिकामा जसरी बसेर काम गर्नुभयो र विपक्षीहरूको जस्तो खालको असहयोगहरू रह्यो, यसले गर्दाखेरि उहाँ यो कुरामा स्पष्ट हुनुहुन्छ। उहाँले बुझ्नुभएको कुरा के हो भने जसले यो देशलाई 75 वर्षसम्म बन्धक बनाएर राख्यो, अपहरण गरेर राख्यो, विपिन जोशीको हालत जसरी चाहिँ त्यो हमासले गरेको थियो त्यही हालतमा कङ्ग्रेस र एमाले विशेष गरी केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरूले देशलाई जसरी अपहरण गरेर राखेका छन्, यो अपहरणबाट मुक्त गराउने सन्दर्भमा चाहिँ यिनलाई ठाउँमै ठेगान लाउन सकिएन भने चुनाव जितेर मात्र केही हुँदैन भन्ने कुरा बालेन शाहले बुझ्नु भएको छ। त्यसैले गर्दाखेरि हामीले यति मात्रै नबुझौँ कि उहाँले जताबाट हुन्छ जसरी हुन्छ अरूले जस्तो बठ्याइ नै गरेर अरूले जस्तो सबै सामदाम दण्डभेद सबै प्रयोग गरेर चुनाव मात्रै जित्नुपर्छ भन्ने कुरामा उहाँ हुनुहुन्न र हामी पनि छैनौँ। हामी पनि हराउला, पत्तासा बाउला, तर देशले जित्नुपर्छ।
ए हार्न बालेन शाह तयार हो त्यसो भए?
होइन, हार्ने फेरि पनि भनेको कुरा के हो भने त्यो देश हार्न तयार छ भने हामी पनि हार्न तयार छौँ। जेन्जीलाई मारेको त्यही रगत चुपलिएको हात लिएर गएका मान्छे, भ्रष्टाचारमा चुर्लुमा डुबेका मान्छे, अनियमिततामा चुर्लुमा डुबेका मान्छे, बदमासीमा चुर्लुमा डुबेका मान्छेलाई नै जिताएर पठाउनुपर्छ देशले भन्छ भने हामीले मात्र जितेर के हुन्छ?
त्यसो त रवि लामिछाने शेरबहादुर देउवासँग, खगेन्द्र सुनार फेरि यता महेश बस्नेतसँग जानुपर्ने होला नि त।
होइन, त्यो त भोलि किन नजाने त? भोलि परिस्थिति बन्दै गर्दाखेरि त हामी सबै खालका होइन, त्यो त समय आइसक्यो भन्नाले अब दसैँको टिका त 11:55 छ भनेपछि 11:55 लाउन सुरु गर्ने होला।
कहिले भोलि समय आइसक्यो त।
अब फागुन 21मा अब मलाई ढिलो भएको छ भन्दा अहिले भोट हाल, अहिले दिइहाल्नुहोस् मलाई भोट, अहिले मलाई सांसद हुन हतार भयो, देश चलाउन हतार भयो भन्दैमा हामीले भन्ने बित्तिकै त हुने होइन होला। ए फागुन 21 त हामीले पर्खिनै पर्नेछ। त्यो।
पर्सि 6 गतेको उम्मेदवारी दिने बेला 6 गतेसम्म हामीले पर्खिनै पर्नेछ। त्यसैले गर्दा समग्रमा बुझ्नुपर्ने कुरा के हो भने देश यो उकुस मुकुसबाट बाहिर आउन चाहन्छ। हामीले बार बार भनेको कुरा के हो भने फेरि पनि देश कङ्ग्रेसको रुख र केपी ओलीको मुखबाट बाहिर आउन चाहन्छ, यो नदेखियोस् भन्न चाहन्छ।
यदि पार्टीले निर्देशन दियो भने महेश बस्नेतसँग लड्न खगेन्द्र सुनार तयार हो?
के चिज हो महेश बस्नेत भनेको?
नेभर ब्याक।
तपाईँले फेरि जति बेला पनि यही यही भनेर त्यो तपाईँले जसरी बुलुक बुलुक रूपमा होइन न, छोडिदिनुहोस् न।
एमालेको बादशाह हो नि महेश बस्नेत त भने।
ए बाबा होइन, तपाईँले एमालेको बादशाह भन्नुभयो, अर्कोले आएर म एमालेको बाघ हुँ भन्छ, अर्कोले आएर म एमालेको सिंह हुँ भन्छ। त्यो बाघै भए पनि सिंहै भए पनि हामीले मान्यौँ महेश बस्नेत एमालेको बाघै हुनुहोला, एमालेको सिंहै हुनुहोला, तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि। त्यसैले चाहिँ जनावरलाई चाहिँ बजारमा छोड्नु हुँदैन। सकभर चिडियाखानामा राखौँ, नभए आरक्षभित्र लगेर राखौँ, मिल्ने जति उहाँको नेतालाई लगेर झ्यालखानामा राखौँ, भ्रष्टाचारलाई झ्यालखानामा राखौँ, बाघ सिंहहरूलाई लगेर तत्काल चिडियाखानाभित्र व्यवस्थापन गरौँ, ताकि जनताहरूले चाहिँ टिकट काटेर पनि हेर्न पाउने गरी कस्ता थिए त।
महेश बस्नेतले भनिसके काल आयो भने स्याल बजार पस्छ भनेर।
होइन होइन, छोडिदिनुहोस् न त्यो ठिक छ। त्यसमा बजार नपस्नुहोस् तपाईँहरू, काल आयो भने बजार पस्छ, तपाईँहरू गुन्डुमै बसिरहनुहोस् फेरि। काल आएछ भने बजारमा नआउनुहोस् फेरि। तपाईँहरू बजारमा जेन्जीहरू हिजो देख्नुभयो होला नि, एमालेका अहिले नारा लाउन बित्तिकै मान्छेहरू हिजो कलाकारहरू पनि कसरी लखटिएका छन्। त्यसैले गर्दा लखटिने सिजन सुरु भएको छ तपाईँहरूको, कुटाइ खाने सिजन तपाईँहरूको सुरु भएको छ। त्यही भएर अहिले महेश बस्नेत जे भन्नुभएको छ साँच्चीकै त्यो चाहिँ फ्याउराहरूलाई चाहिँ ती स्यालहरूलाई चाहिँ काल आएको छ भने बजारमा नआउनु, त्यतैतिर बसिरहनु पऱ्यो। बजारमा आयो भने लखटिने सम्भावना बेसी छ यो कुरामा।
अब त्यसो भए मलाई बताइदिनुहोस्, केपी ओलीसँग त बालेन भेट्दैछन् भने शेरबहादुर देउवासँग रासोपाले कसलाई पठाउँछ भने कसले ल्याकत राख्छ?
होइन र ठिक छ, त्यो त एउटा रिङभित्र जसरी चाहिँ 55 किलोको मान्छेहरू लड्ने, 60 किलोको मान्छेहरू लड्ने भनेर जसरी बक्सिङको खेलाडी हुन्छ, त्यसै गरी यहाँभित्र पनि तौल नापिँदैछ, त्यो तयारी गरिँदैछ, त्यो मुटुको धड्कन नापिँदैछ। आवश्यकता अनुसार पार्टीले खटाएको सन्दर्भमा हामी सबै तयारै भएर आइपुगेका छौँ त। त्यो त हामी नागेरै आएको, हिजो पनि भिडेर आएको, हिजो उनीहरूसँग पावर थियो, शक्ति थियो, बन्दुक थियो, त्यति बेलासम्म पनि माइतीघर मण्डलमा बसेर यिनको घाँटी समातेर हामी लडेकै हो त। लड्ने कुरामा कुनै पनि आपत्ति छैन। तर के हो भने तपाईँले अहिले भनेको जस्तो पार्टीले खटाएको ठाउँमा गएर हामी चुनाव लड्नलाई तयार भएर आइपुगेको छौँ। हामी कस्तो लडाइँ लड्नुपर्ने हो सबै हिसाबले, भौतिक रूपमा सबै हिसाबले हामी लडाइँ लड्न तयार भएर आएका हौँ हामी बजार।
त्यसो भए त कुलमान घिसिङलाई अन्तिम छेडमा आएर रासोपाले घात गर्यो अरे, तपाईँहरूले किन प्रयास गर्नु भएन जोगाउन? यो
होइन, हामीले अब भिरमा जाने गोरुलाई राम राम भन्ने हो, काँधै थाप्न त भएन, आफै सकिने गरी काँधै थाप्न जान पनि भएन।
उहाँले आरोप लगाउनु भएको छ तपाईँहरूलाई।
हामीले होइन, हामी आरोप प्रत्यारोप गर्दैनौँ। उहाँ जतिको दिग्गज व्यक्तित्व जो अगुवा हुनुहुन्छ तपाईँ पनि आउनुहोस्, यसमा मिसिनुहोस्। यो कहिलेकाहीँ फेरि कस्तो हुन्छ भने फेरि धेरै उम्लियो भने लास्टमा फेरि भुङ्गैमा पर्ने हो, फेरि धेरै बुरुक बुरुक उम्रिहाल्नु पनि हुँदैन। उहाँ जति बुझेको मान्छेले कम्तीमा चाहिँ यो सुझबुझ चाहिँ देखाउनुपर्छ उहाँले पनि। अहिले आएर फेरि तपाईँ अब उहाँ पनि उतापट्टि जानु होला, 2-4 सिट जित्नु होला, आएर फेरि मलाई कतापट्टिबाट उप प्रधानमन्त्री दिने हो भन्ने खालको अभियानले चाहिँ के हुन्छ? त्यसो भए यो बेलामा चाहिँ कुलमान घिसिङ चाहे हर्क साम्पाङहरू जति हुनुहुन्छ, विकल्पको राजनीतिको थलो बनिरहेको यो बेलाको राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ पनि आएर उभिनुहोस्, ताकि जनताले स्वतन्त्रता खोजिरहेको छ। यो बेलामा त्रिशुलीको किनारमा एउटा गाडी कुदिरहेको छ, हामी भित्र बसेर मजाले टिभी हेरिरहेका छौँ। गाडी नै गुल्टेर त्रिशुलीमा डुबिसक्यो भने आहा टिभी यति राम्रो थियो, टिभी फुट्यो होला भनेर टिभी मात्रै चिन्ता गर्ने बेला होइन। पहिला गाडी जोगियो भने टिभी जोगाउँला, नत्र गाडी त्रिशुलीमा डुबिसक्ने टिभी मात्रै समातेर बस्ने भयो भने त्यो टिभी राम्रो छ भनेर टिभी मात्रै समातेर बसेर केही पनि हुँदैन। त्यसले गर्दा देशलाई पहिला जोगाउँ, देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू।
ओके, अन्तमा मलाई बताइदिनुहोस्, अब खगेन्द्र सुनारको उम्मेदवारी कहाँबाट दर्ता हुन्छ? जनताले खगेन्द्र सुनारलाई कहाँ खोजिरहेका छन्? व्यापक जनचासो।
165 निर्वाचन क्षेत्रमा होइन, 165 निर्वाचन क्षेत्रमा एक ठाउँमा जहाँ पार्टीले खटाउँछ। अहिले स्पष्ट कुरा के बुझ्नु पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी 165 निर्वाचन क्षेत्रबाट चुनाव लड्छ। 165 निर्वाचन क्षेत्रमध्ये पार्टीले हामीलाई कहाँनिर उभिँदाखेरि पार्टीलाई सजिलो हुन्छ, देशलाई सजिलो हुन्छ, यो समाजलाई सजिलो हुन्छ, हामी कता फर्केर उभिँदाखेरि देशलाई सहज हुन्छ, पार्टीले उठ भनेर जहाँनिर उठाउँछ हामी त्यहाँ उठ्न तयार छौँ। तर यसलाई कुरा स्पष्ट के बुझ्नु होला भने हिजो पनि म मन्त्रीको मुखमा पुगेर फर्केर आएँ, अहिले पनि म सांसद नलड्दै गर्दा पार्टीलाई सहयोग हुन्छ भने म नलड्न पनि तयार छु, लड्दै गर्दा सपोर्ट हुन्छ भने म लड्न पनि तयार छु। अब हिजोसम्म हामी एउटा व्यक्ति थियौँ, हामीसँग एउटा पार्टी थियो, त्यहाँ हाम्रो डिसिजन चल्थ्यो। आज हामी एउटा पार्टीमा समाहित गर्दै गर्दा हामी पार्टीको विधानप्रति प्रतिबद्ध छौँ, नेतृत्वप्रति प्रतिबद्ध छौँ। हाम्रा सभापति रवि लामिछानेले जहाँ भन्नुहुन्छ, वरिष्ठ नेता बालेन शाहजीले जहाँ भन्नुहुन्छ वा पार्टीले आवश्यकता जहाँ ठान्छ त्यहाँ गएर अत्याधिक बहुमतका साथ भोट लिएर फेरि जनताको नीति निर्माणको तहमा, विधि निर्माणको तहमा आउन हामी तयार भएर आइसकेका छौँ।
तपाईँलाई सजिलो चाहिँ कहाँ हुन्छ?
हजुर,
तपाईँले सहज आफ्नो राजनीतिक भविष्य सुरक्षित कहाँ देख्नु भएको छ?
तपाईँले सजिलो खोज्नुहुन्छ कि फेरि बालेन शाहले गरे जस्तै आँट हिम्मत गर्नुहुन्छ?
होइन होइन, तपाईँले अहिले भनेको जस्तो मलाई यहाँ मात्रै होइन, अझै परेसम्म पनि कतै विदेशैबाट पनि लडेर आउनुपर्छ भन्नुहुन्छ भने म चाइना गएर पनि लडेर आउन तयार छु, म युपी बिहार पुगेर पनि आउन लडेर तयार छु।
कुरा त हिम्मतिलो गर्नुभयो होइन, देशको कुरा गरौँ न, 165 कुरा गरौँ न।
मैले यही भने हामीलाई लड्नलाई कहीँ सजिलो र अप्ठ्यारो भन्ने छैन हामीलाई। तपाईँले अहिले भनेको त हिम्मतकै कुरा गर्नुहुन्छ भने कोरोनाको कठिन कहरको बिचमा भोक हडताल दिएर नवराजको आन्दोलनको प्रारम्भ गरेर आएको मान्छे हो।
फैसला बिग्रिँदै गर्दाखेरि अदालतमा ठोकेर आएको मान्छे हो हामी, हातमा हतकडी घडीभन्दा बढी हतकडी लगाएर आएको मान्छे, हामीसँग दम त दमै देखाएरै हिजो मैले अघि पनि भने यिनीहरूसँग बन्दुक हुँदै गर्दा, यिनीहरूसँग प्रहरी हुँदै गर्दा, प्रशासन हुँदै गर्दा बहालवाला गृहमन्त्री प्रधानमन्त्रीको घाँटी समातेर लडेर आएको मान्छे हो होइन। त्यसैले गर्दाखेरि हामीलाई त्यो हिम्मत छ हामीसँग, त्यो दम छ हामीसँग।
होइन, कोसँग कुन ठाउँ ठ्याक्कै भनिदिनुहोस् न, किनकि आकाङ्क्षीहरू त यहाँ प्रशस्त आइसक्नुभयो त तपाईँको पार्टीमा त।
होइन, ठिक छ। तपाईँले अहिले भनेको जस्तो सबैभन्दा ठुलो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा महासागर छ। हामीले यो ठाउँले त्यो ठाउँले भन्ने केही पनि छैन। हामी अलिकता नेतृत्व तहमा, अलिकता पार्टीको सेन्ट्रल कमिटीभित्र पनि होइन।
कमसेकम इच्छा त जगाउनुहोस्।
इच्छा त मैले भने 165 निर्वाचन क्षेत्रमध्ये पार्टीले जानेर हामीलाई चाहिँ पठाउँछ, हामी त्यहाँबाट चाहिँ जनताको मत लिएर आउन हामी तयार भएर आइसक्यौँ।
भने बालेन शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले। के साङ्गीतिक यात्रातिर फर्किने लयमा हो बालेन शाह?
होइन, हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउँला, कलाकार भएर आउँला। तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरू त जाने, त्यहाँभन्दा टाढा जाने ठाउँ त छैन। कम्तीमा हामी त बाहिर आउँदै गर्दा पनि हिरो भएर नै आउन सक्छौँ, फेरि कलाकार भएर पनि आउन सक्छौँ, फेरि हामी रेडियोमा पनि जान सक्छौँ, टेलिभिजनमा पनि जान सक्छौँ। तर उहाँहरू जताबाट आए पनि जाने भनेको फेरि त्यो दिल्ली बजार कारागारै हो। अहिलेबाट उहाँहरूलाई बरु सुन्धारा कारागार सजिलो हुन्छ कि दिल्ली बजार कारागार हुन्छ कि वा नक्खु कारागारमा अस्ति रवि लामिछानेजी बसेको ठाउँमा सजिलो हुन्छ भने अहिलेबाट अग्रिम बुक गर्नुभयो भने तपाईँहरूलाई भोलि सहज हुन सक्ला। भोलि यस्तो पनि परिस्थिति आउन सक्छ कि कारागारभित्र नअटेर छुट्टै पाल्ना गएर पनि राख्नुपर्ने हुनसक्छ। त्यति बेला कम्तीमा किडनी फेरेका मान्छेहरूलाई, कम्तीमा अङ्ग भङ्ग भएर आएका मान्छेहरूलाई कम्तीमा अलि सजिलो ढाड अराएर बस्ने ठाउँ पनि भएन जेलभित्र भन्ने पर्छ भने त्योभन्दा अहिले तपाईँहरूले बुक गरेर राख्नुभयो भने एटलिस्ट त्यो चाहिँ तपाईँलाई सजिलो हुनेछ। त्यसैले हामीले हार्दै गर्दा त हामीलाई त भोलि अमेरिकाले पनि भिजा दिन्छ, हामीलाई भोलि भारत पनि जान सक्छौँ, हामी नेपालमा पनि बस्न सक्छौँ, फिल्म बनाएर पनि जान सक्छौँ। तर उहाँहरूलाई हारेर आए पनि जितेर आए पनि जाने भने त त्यही नै हो फेरि उहाँहरू। त्यसले गर्दा यो स्पष्ट हुनुपर्छ।
तपाईँ जतिको पार्टीको अध्यक्ष भइसकेको मान्छेले पार्टी एकता गर्नु पर्थ्यो होला। तपाईँ सिधै केन्द्रीय सदस्य पाएकै भरमा आउनुभयो। अब तपाईँ सँगसँगै केन्द्रीय सदस्यलाई एउटै हैसियतमा हेर्ने हो भनेदेखि केन्द्रीय सदस्य अरू अरू कोही चिया बेच्ने हुनुहुन्छ, कोही 4-5 दिन माइतीघर मण्डलामा उफ्रिएका नेताहरू पनि हुनुहुन्छ। राष्ट्रसभाको केन्द्रीय सदस्यहरू निकै सस्ता भए, जो पनि हुन पाइँदो रहेछ भनेर होइन, तपाईँले केन्द्रीय सदस्यमा यति धेरै लालाहित भएर आउनुभयो होइन,
हो, तपाईँले भनेको जस्तो हो, तपाईँले अहिले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा चिया बेच्ने छन्, जुत्ता बेच्ने छन्, चामल बेच्ने छन्, सामान्य डोकोको भाँडाकुँडा बेच्ने छन्। तर काङ्ग्रेसमा हेऱ्यो भने कोही देश बेच्ने छन्, कोही आमा बेच्ने छन्, कोही बालुवाटार बेच्ने छन्, कोही व्हाइट बडी नै बेच्ने छन्, प्लेन चढ्दाखेरि चक्लेट खाने हो सिँगै प्लेनै खानेहरू छन् त्यहाँभित्र, कोही वाइनसम्म खाने हो सिँगै प्लेन खाने, व्हाइट बडी खाने पनि त्यही छन्, बालुवाटार खाने पनि त्यही छन्, यो चाहिँ गिरिबन्धु खाने पनि त्यही छन्।
आरोप लगाएको नि यो फेरि
त्यसैले देशै बेच्ने भन्दा चिया बेच्ने त राम्रै होला एउटा कुरो। अब पाउनुहोस् है मेरो प्रश्न, अब सके त्यो पाउनुहोस् है एउटा कुरो चाहिँ, त्यसैले देश बेच्ने आउनुभन्दा चिया बेच्नेहरू आउनुहोस्,
तपाईँ सस्तैमै समेटिनु भयो राजनीतिमा भन्ने कुरा आयो।
होइन।
इज्जत बेच्ने पाउनुहोस् है, मलाई सकाउन दिनुहोस्। झगडा गरे जस्तो भन्दा पनि क्वेसन एन्सर गरौँ फेरि यसलाई। इज्जत बेच्नेहरू आउनुभन्दा कम्तीमा चाहिँ आफ्नो प्रतिभा बेच्नेहरू आउनुभयो भने एउटा पार्टी चल्ने एउटा कुरो। अर्को तपाईँले भन्नुभयो उताको सभापति यता आएर केन्द्रीय सदस्य मात्रै हुनुभयो भनेर भन्नुभयो। नेपालको 100 रुपियाँ अमेरिका लग्यो भने कति रुपियाँ हुन्छ?
ओहो,
कति रुपियाँ हुन्छ होइन?
आफू भनेपछि आफ्नो मूल्याङ्कन धेरै कम छ भन्ने कुरा
कहिलेकाहीँ के हुन्छ भने सानो होइन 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 मूल्याङ्कन किन? हिजो रुपियाँ आज डलरको भाउमा चाहिँ कन्भर्ट हुँदैछ भने यसलाई कम भन्न मिल्छ यसलाई? त्यसैले गर्दाखेरि यता मैले फेरि पनि भने डलर त हामीलाई यसै पनि त डलरै भनेकै छ नि त।
डलर हो। त्यसो भए
अहिले तपाईँले हालेको भिडियो तल आयो दलितको नामको डलरे भनेर त लेखेकै छ नि त। अहिले पछि त तपाईँलाई थारू देख्न बित्तिकै भारु भन्ने, मधेसी देख्न बित्तिकै बिहारी भन्ने, दलित देख्न बित्तिकै डलरे, म त डलरे नै हुने, मेरो भाउ त डलरमै छ नि, मेरो भाउ त त्यति उच्च नै छ। त्यसैले गर्दा तपाईँले अहिले भनेको जस्तो हामी उतापट्टि हुँदाखेरि ठुलो थियौँ होला, यतापट्टि कन्भर्ट हुँदाखेरि सानो जस्तो देखियो होला, उतापट्टि रुपियाँ 1 लाख थियो होला, यता साट्दा $1000 भयो होला, तर यसको भाउ डलरमा छ, यसको भाउ धेरै माथि। तपाईँले अहिले भनेको जस्तो। र अर्को कुरा अहिले भर्खर तपाईँसँग यहाँ बस्दै गर्दा हामी भित्र मात्रै एउटा ड्राफ्ट बनाएर अहिले भर्खर मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिसँग हाम्रो पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समायोजन गर्ने सन्दर्भमा भर्खर एउटा सम्झौता पनि गरेर हामी निस्किसकेका छौँ। त्यो फोटो केही समयमा हामी तपाईँहरूलाई चाहिँ हाम्रो साइटबाट चाहिँ पब्लिस पनि गर्छौँ र त्यो भिडियोहरू हामी तपाईँलाई पठाउने पनि छौँ। अहिले समग्र बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यतापट्टि भएका साथीलाई यतापट्टि सिफ्ट गर्ने सन्दर्भमा चाहिँ हामी यता धेरै थियौँ होला, अर्को ठाउँमा मिसिँदै गर्दाखेरि अलिकति सानो साइजमा देखिएको, यसको क्वालिटी घट्यो, यसको क्वान्टिटी घट्यो होला, क्वालिटी चाहिँ घटेको छैन।
60 लाख दलितहरू कहाँ छन् अहिले?
होइन। 60 लाख दलित अब दिनकै जन्ती हिँडे जस्तो त सबैले लाइन लाएर त कहाँ हिँडाल्ने हो र यो त दिनकै चाहिँ खेताला हिँडे जस्तो जात्रा हिँडेको जस्तो होइन।
तपाईँ त एक्लै आउनुभयो त यता, होइन कहाँ?
फेरि पनि भने दैलेखदेखि अमेरिकासम्म जहाँ जहाँ हुनुपर्थ्यो त्यहाँ त्यहाँ छन् दलितहरू, जता जता हुनुपर्थ्यो जुन ठाउँमा हुनुपर्थ्यो।
तर तपाईँ एक्लै आउनु भएन र राजसभामा?
होइन मैले यही भने त यसमा त यो प्रतिनिधिमूलक रूपमा आएको ठाउँ हो यो। अब यो जन्ती आएको जस्तो सबैलाई गाउँै उठाएर हिँड्ने, लडाइँ नै लड्ने हिँडेको त होइन। प्रतिनिधिमूलक रूपमा अहिले तपाईँले हालेको भिडियोको मुनि हेर्नुहोस् कतिजनाले लाइक गर्नुहुन्छ, कतिजनाले हेर्नुहुन्छ। अब तपाईँले हालेको भिडियो हेर्न सबै मान्छे टिकट काटेर आउँछन् त तपाईँको भिडियो हेरेर होइन नि त, त्यो त सिस्टमबाट हेरेका छन् मान्छेले, कहाँ कहाँबाट हेरेका छन् त्यो कुरालाई मान्ने हो। यो प्रविधिको जमानामा कति मान्छे आए कति आएनन् भन्ने कुरा होइन।
अहिले तपाईँले बुझ्नै पर्ने कुरा के हो भने हाम्रो विषयलाई लिएर जतिले अहिले सामाजिक सञ्जालमा गाली गर्नुभएको छ उहाँहरू सबै हाम्रो शुभेच्छकहरू हुनुहुन्छ। भनेपछि कति धेरै मान्छेले गाली गर्नुभएको छ, किनकि हामीसँग त्यत्रो धेरै शुभेच्छा छ। यहाँहरू सबैलाई धन्यवाद छ।
हस्, thank you sir.
हस् हस्, thank you so much.
हस्, thank you.